यो नागरिक समाज भनिसके पछाडि इतिहासका पनि नागरिक समाजहरू धेरै देखियो, यद्यपि तिनीहरूको पनि एउटा वैचारिक केन्द्र कम्तीमा पनि जनपक्ष, जनाधिकार, अग्रगमन, लोकतन्त्रप्रति उनीहरू एकमत हुन्थे। अब यहाँ तपाईहरू पनि नागरिक समाजका विविध अनुहारहरू देखिरहँदाखेरि तपाई फणिन्द्र नेपाल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संयोजक पनि, दशकौंदेखिको अभियन्ता पनि, यो कुराले जस्तो तपाईका सहयात्री अन्य साथीहरू पनि यसमा एकमत हो कि फरक मत हुँदा हुँदै केही दिनका लागि यो सिजनल यो सहकार्य जस्तो पो हुने हो कि भन्ने आशंका छ। मैले सन्दर्भ तपाईसँग भन्दा पनि पूर्व एआइजी साहबसँग गरेको भए अझ प्रश्न हुन्थ्यो होला। यसले तपाईहरूको चाहिँ यात्रा कति लामो होला भन्ने शङ्का छ। यसलाई निवारण तपाईबाट भन्दा कम तपाई थोरै बोलेर जवाफ दिनु होला, उहाँबाट मैले धेरै जवाफको अपेक्षा गरेँ।
यो पोलिटिसियनहरूलाई चाहिँ विभिन्न आक्षेप लाउने कुराहरू र नेपाली सीमालाई विवादित बनाउने सामाजिक सञ्जालमा त्यो न्युजहरू छरपष्ट आइरहेछन्। यो विषयमा पनि तपाईँले नै राखिदिनु होला।
तिनजनाले बोल्नुभएको कुरालाई म उत्तर दिइहाल्छु, अनि अरूहरूले सोध्नुभयो भने फेरि गरौँला। अब मलाई चाहिँ साह्रै कम 100 पूर्णाङ्कमा 90 पूर्णाङ्क 90 अङ्क चाहिँ याजी साहबलाई अनि 10 चाहिँ मलाई मात्रै भएको लाग्यो।
र पनि हजुरले भनिदिँदा भयो।
अनि होइन, त्यो त हजुरले नै भन्ने आइसक्यो अपेक्षा उहाँहरूले गर्नुभयो। र मलाई जहाँसम्म लाग्छ, मैले पहिले पनि त्यो कार्यक्रममा तपाईँ आउनु पाउनु भएको थिएन। हामीले जति बेला यसलाई सार्वजनिक गऱ्यौँ गएको शनिबार, आज चाहिँ बुधबार के अरे मङ्गलबार हो, यो शनिबार होइन कि त्योभन्दा अघिल्लो 13 गते। यो मलाई लाग्छ हाम्रो राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल नै पहिलो यस्तो संस्था हो जसमा चाहिँ अध्यक्षका लागि खिचातानी भएन। जस्तो के हुन्छ भने कुनै संस्था बन्ने भयो भने यसको लिडरसिप गर्न पाए मैले गर्न पाए हुन्थ्यो भन्छ एउटाले, अनि अर्कोले पनि त्यही सोचिरहेको हुन्छ। अनि बाहिर चाहिँ त्यो एकअर्काको फलानु भन्दा त म राम्रो नि, तपाईँले लबिङ गरिदिनु पऱ्यो, यस्तो यस्तो कुरा भइरहेको हुन्छ। तर मलाई खुसी लागेको छ, म भाग्यमानी ठान्छु आफूलाई कि यो संस्थामा चाहिँ सबै साथीहरूले नेपाल सर ल तपाईँ अध्यक्ष बन्नुहोस्, उहाँहरूको अरू कुनै किसिमको चाहिँ ऊ थिएन। के भने एउटा पोस्चर परिचित मान्छे पनि हुनुपर्छ, अनि धेरै लामो समयसम्म आन्दोलन गरेर आउनुभएको, जनताले पनि अब अनुहारले पनि चिनिरहेको हुनाले तपाईँ अध्यक्ष भइदिनुहोस् भन्नुभयो, मैले त्यसलाई सहर्ष स्वीकारेँ। यस्तो किसिमको अध्यक्षता सायद कमै ठाउँमा प्राप्त होला। र जहाँसम्म अब यसमा चाहिँ तपाईँहरूको सहकार्य सिजनल हो कि कति लामो समयसम्म जाला र भन्ने जुन कुरा छ, त्यो के भने साथीहरूले मलाई चाहिँ ग्रेटर नेपालको अध्यक्षता गरिराखेको र यो अभियान चलाइराखेको व्यक्ति मेरो व्यक्तित्वलाई स्वीकार गरेर नै तपाईँ अध्यक्ष बन्नुहोस् भन्नुभएको हुनाले अब भविष्य त भन्न सकिँदैन होइन, तर चाहिँ त्यस्तो कुनै यस्तो मैले सङ्केत देखेको छैन सुदूर भविष्यसम्म जसले हामीलाई चाहिँ एकअर्कामा टुटफुट गराओस्। मैले यहाँको कुरा भनेर राखेँ। अब यहाँले के भन्नुभएको थियो, अब राजनीतिक दल जस्तै धेरै नागरिक समाज भए जसले चाहिँ गणतन्त्रको लागि, अग्रगमनको लागि सरकारले कुनै कुनै कुरामा वाक तथा प्रकाशन स्वतन्त्रतामा अङ्कुश लाउन खोज्यो भने त्यसको विरुद्धमा नागरिक समाजहरू नआएका होइनन्। तर तिनीहरू चाहिँ टाउको टाउको मात्रै भयो कि, धेरै नाम पनि म लिन चाहन्न, ती टाउकाहरू गन्न पनि चाहन्न म। तर कुरा के भने तर उनीहरूको तुलनामा हामी कहाँ फरक छौँ भन्नुहुन्छ भने हामी भुइँ मान्छेको आवाजलाई सम्बोधन गर्न चाहन्छौँ। त्यो बेला पनि एकजना पत्रकारले सोध्नुभएको थियो, हो
एउटा बनाउनु पऱ्यो, प्रश्न बोल्नुपर्छ कि हजुरले, किनभने
एउटा त तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो विवादास्पद, त्यो हामीले होइन, त्यो इन्डियाले बनाएको।
किनभने विषयको जानकारी
हाम्रो त सुगौली सन्धिले निर्धारण गरेको काली
मैले भनेको थिएँ 500 कार्यक्रम बाँकी छन्, 275, 200। हजुर।
नदीभन्दा पूर्वका जमिनहरू नेपालका हुन् भनेर चाहिँ 1817मा जे आदम लगायतका अङ्ग्रेजहरूले पनि पत्रै लेखिसकेर चाहिँ यहाँको उनीहरूकै आफ्नै दूतावासमा काठमाडौँमा पठाएको, नेपालका प्रशासक वंशाले त्यो हाम्रो हो भनेर क्लेम गरेको, त्यो क्लेमलाई अङ्ग्रेजले स्वीकार गरेको, त्यति बेलै 1817मै स्वीकार गरिसकेको कुरा 1917, 2017 अनि आज अर्को 8 वर्ष थप्दाखेरि अनि 2025 हुन्छ। भनेपछि 208 वर्षपछि अनि आज आएर चाहिँ हाम्रो जमिनमा के अरे हाम्रो नोटमा हाम्रो जमिनको भाग राख्न खोज्दाखेरि अथवा राखिसक्दाखेरि त्यसमा इन्डियाले विरोध गर्नुपर्ने त कुनै अर्थ देखिँदैन। किनभने इन्डियाले त हाम्रो आत्मनिर्णयको अधिकारमाथि अङ्कुश लाउन खोजेको, हाम्रो आत्मनिर्णयको कुरा हो। हामी 10 रुपियाँको नोटमा के राख्ने, 100को नोटमा के राख्ने, 1000को नोटमा के राख्ने। भोलि उसले भन्ला हात्ती त तेरोभन्दा मेरोमा बढी छ, किन राखिस् हात्ती 1000मा, हात्ती किन राखिस्? अथवा चाहिँ गैँडा पनि छ हाम्रो 100मा, मेरा पनि गैँडा छन्, तैँले एकलोटी राख्ने भन्ला। अनि सगरमाथा चुच्चो हामीतिर छ, उत्तरतिर पनि सगरमाथाको आधा भाग छ, चुच्चोमा मात्रै हाम्रो नियन्त्रण हो। अनि भोलि त्यो पनि प्रश्न उठ्ला। भनेपछि हाम्रो आत्मनिर्णयलाई कुनै पनि मुलुकले नियन्त्रण गर्न पाउँदैन र इन्डियाको यो दाबी हास्यास्पद अनि भर्त्सनायोग्य र निन्दनीय छ। हाम्रो जमिनमाथि उसले के भन्दैछ भने धरातलीय यथार्थ त फरक छ, जमिन त हामीसँग छ, तिमीहरूले चाहिँ नोटमा राखेर के गर्छौ? अनि के गर्छौ भन्ने भने नोटमा राख्दा किन कराएको त, किन रोएको? कराएको होइन, यिनीहरू विदेश मन्त्री प्रधानमन्त्री रोइरहेको छ इन्डियामा, किनभने त्यही नोट चाहिँ यहाँ इन्डियाको राजदूतले प्रयोग गर्छ। बजारमा सामान त किन्न जानु पर्यो, 1000 रुपियाँको नोट दिए पनि 100 रुपियाँ फिर्ता आउँछ, उसले फेरि त्यो 100 रुपियाँ फेरि अन्त अरू सामान किन्न प्रयोग गर्नुपर्छ। अनि बिहान बेलुकै त्यो 100को नोटमा चाहिँ नेपालको चुच्चे नक्सा हेर्दै उसले दाबी गरेको चिज चाहिँ नेपालले प्रयोग गरिरहेको, नेपालले हाम्रो भनेर क्लेम गरिरहेको। र यसले के गर्यो भने तपाईँलाई म अर्को पनि जवाफ दिन चाहन्छु, इन्डिया र चाइनाले नेपालको जमिनबाट सीमापार व्यापार गर्ने जुन प्रयास गरेका थिए त्यो प्रयासलाई 100 रुपियाँको नोटमा हामीले जुन हाम्रो अद्यावधिक नक्सा राख्यौँ त्यसले हामीले कन्डेम गऱ्यौँ, त्यसलाई हामीले अमान्य ठहरायौँ। यो काम पनि 100 रुपियाँको नोटमा त्यो नक्सा निस्किएबाट भयो। अब अरू साथीहरू कोही हुनुहुन्छ कि?
अब यो अलिकति प्रश्न बनाइदिनुहोस् न। भोलिका दिनमा तपाईँ विभिन्न घटनाक्रमलाई लिएर कालो झन्डा बोकेर इन्डियन दूतावास पनि पुग्नुहुन्छ, तपाईँका नाराबाजीहरू फरक शैलीका पनि हुन्छन्। त्यस बेला चाहिँ फणिन्द्र नेपाल कुन पहिचान लिएर पुगेको हुन्छ? राष्ट्रिय स्वतन्त्र नागरिक समाज त्यहाँ पुगेको हुन्छ कि फणिन्द्र नेपाल व्यक्तिगत रूपमा गएको हुन्छ त त्यस बेला?
हेर्नुहोस्, फणिन्द्र नेपाल घरमा हुँदा श्रीमतीको पति हो, त्यहीँनिर छोराको बाउ हो, अनि अब कतैतिर मेरो भान्जा छ भने उसको मामा पनि हो। अनि भोलि इन्डियन एम्बेसी जाँदाखेरि चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाटै जाने हो र हाम्रा साथीहरू दुईजना पदासीन, त्यहाँ तिनजना हुनुहुन्छ, कोषाध्यक्ष समेत तिनजना यहीँ हुनुहुन्छ। अनि मैले आह्वान गरेर जाने हो। त्यति बेला म उहाँहरूलाई पनि अनुरोध गर्छु, यो मैले आह्वान गरेको, मेरो अध्यक्षतामा भएको मोर्चाले आह्वान गरेको जुलुसमा जाउँ भनेर भन्छु। तर त्यति बेला चाहिँ राष्ट्रिय नागरिक समाजको अध्यक्षको हैसियतले इन्डियन एम्बेसी अगाडि चाहिँ उभिन्न म, मेरो भूमिका त्यहाँ फरक हुन्छ। अब तपाईँहरूले भोलि न्युज दिँदाखेरि चाहिँ अनि राष्ट्रिय समाजको अध्यक्ष पनि रहेको भनेर दिनुभयो भने त्यो तपाईँहरूको आफ्नो कुरा भयो। तर त्यति बेला चाहिँ म ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले र विगत 35 वर्षदेखि निरन्तर ग्रेटर नेपालसँग समान आवाज उठाइरहेको सन्दर्भमा म नै जाने हो।
अब
अरू केही छ?
यही छ।
उहाँको के छ स्वीकारोक्ति या विरोध या के छ यस सन्दर्भमा?
अब मैले यसमा विरोध र स्वीकारोक्ति भन्दा पनि म यसको गठनको बेलामा जुन कुराहरू हामीले गऱ्यौँ म त्यही कुराहरू भन्छु। किन भन्दाखेरि हामी त्यहाँ बस्ने मान्छेहरू यहीँ छौँ। अब उहाँले योभन्दा अगाडि जति जे कुराहरू गरिरहनु भएको छ, मैले के के गरिरहेको छु हो, त्यस्तै अरू जुन पदमा रहने सरहरूले के गरिरहनु भएको छ ती विषयहरूमा हामीले कुनै सरसल्लाह छलफल क्राइटेरिया यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने सहमति केही नराखिकन अहिलेलाई चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र नागरिक समाजको रूपमा जुन एजेन्डा हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ, समग्रमा भन्दाखेरि नेपालमा नेपाली नागरिक र नेपाललाई हित हुने कार्य गर्ने भनेर हामी यहाँ उभिएका छौँ। र अब योभन्दा अगाडि जसरी तपाईँले प्रश्न उठाइहाल्नुभयो र अध्यक्षज्यूले पनि योभन्दा अगाडि कुनै ठाउँमा जाँदाखेरि म त्यो रूपमा जान्छु भन्नुभयो, हामीले त्यो बारेमा कुनै छलफल सरलाह केही पनि गरेको छैनौँ, उहाँहरूकै अगाडि मैले भनेको छु। त्यस कारणले हामी स्वतन्त्र नागरिक समाजको, अब मैले भने भोलि सारा नेपाली नागरिकले नागरिकको चाहना कुनै एउटा हुन्छ भने त्यो नागरिक समाजको अधिकारको कुरा पनि हो, नागरिक समाजले बोल्न पनि पाउँछ, जायज कुरामा त बोल्न पाएँ नि। त्यस कारणले योभन्दा अगाडि हामीले भनौँ न त्यसलाई टेकेर हामी यसरी जाउँला यो गरौँला भन्ने कुराहरू हामीले केही पनि गरेको छैन। शुद्ध राष्ट्रिय नेपाली नागरिक स्वतन्त्र नेपाली नागरिक समाज नै गठन भयो।
त्यसो भएदेखि भोलिका दिनमा सिमानासँग सम्बन्धित या इन्डियाले गरेका नेपाल सन्दर्भमा जुन मितिहरू छन् त्यसलाई लिएर उहाँले कालो झन्डा या विरोध प्रदर्शन गरिरहँदा उहाँले अगाडि नै भन्नुभयो म आह्वान गर्छु साथीहरूलाई पनि भनेर, त्यो आह्वान हुँदाखेरि तपाईँहरूको के हुन्छ प्रश्न?
मैले भने नि यो तपाईँले बोलेको जुन के अरे सोधेको जुन प्रश्न छ यो भन्दाखेरि सारा नेपालीलाई सोधिने प्रश्न हो, सारा नेपालीलाई सोधिने प्रश्न हो नि त। किन भन्दाखेरि हरेक नेपालीको सरोकारका विषयमा सोध्न मिल्छ र त्यो बारेमा गहन छलफल होइन। अब जस्तो हाम्रो इन्डिभिजुअल कुरा अब होला, हामीले गरौँला के गरौँला त्यो देखिएला, म अहिले केही भन्न सक्दिनँ। त अब के हो भन्दाखेरि नेपालका लागि नेपालीलाई सोधिने प्रश्न जुन ठुलो प्रश्न तपाईँले गर्नुभयो त्यसमा म एउटा सिङ्गल नेपालीको नाताले 3 करोडमा एकजनाको नाताले मैले भन्नुपर्दाखेरि मैले भने हामीले नेपाललाई हित हुने कुराहरू हामी गरौँ। मैले भने अब अहिले चाहिँ त्यो विषयहरू कुनै विषय टेकेर त्यसलाई आधार बनाएर हाम्रो यो सङ्गठन खडा भएको छैन।
मैले त अनुमान थियो यो प्रश्नको होइन, तपाईँ साक्षात भएको हुनाले प्रश्न जवाफ पनि खोजेको।
हो।
त्यस बेला उहाँले आह्वान गर्नुभयो भनेदेखि के जवाफ आउला मैले जोड्न खोजेको। उहाँ त विभिन्न घटनाक्रममा पक्राउ परिरहने, अक्सर इन्डियासँग जोडिएको, सिमानासँग जोडिएको, नेपालसँग सन्धि सम्झौता जुन अपमान र बदनियतपूर्ण छ भनेर उहाँका व्याख्याहरू हुन्छन् होइन, तथ्य र इतिहासलाई पक्रिँदै उहाँहरूले आफ्ना धारणाहरू राख्नुहुन्छ।
नै मैले भने नि अब यसो कुरा सुन्नुहोस्।
त्यस बेला भएको आह्वानमा तपाईँको के हुन्छ प्रतिक्रिया? जाउँ साथी सघाउँ भन्दाखेरि
अब मैले भनेको नेपालको हितका कुराहरूमा त हामी यो सामाजिक सञ्जालबाट अगाडि बढ्ने भनेकै छौँ। यो सामाजिक सञ्जाल चाहिँ सारा नेपालीको हो होइन। अब अहिले एउटा कुरा के हुन्छ भन्दाखेरि कुनै पनि मान्छेको भविष्य मेरो कन्ट्रोलमा हुँदैन कि त्यो आएको बेला चाहिँ के गर्ने भन्ने त्यही बेलाको उसले चाहिँ बताउने हो होइन। अब जब तपाईँले भोलि बिहान 10 बजी यो गर्नु होला कि नहोला भन्दाखेरि मैले एउटा जवाफ त दिउँला, मेरो सोच एउटा होला होइन। तर के हो भन्दाखेरि तत्कालीन परिस्थिति जुन हुन्छ त्यो परिस्थिति कसरी डेभलप भएर गएको छ होइन, र राम्रा कुराहरूमा नेपालको हितको पक्षमा त हामी बोल्ने नै भयौँ होइन। नेपालको हितको पक्षमा त हामी पछाडि हट्ने यो गर्ने कुराहरू नै भएन। यो नागरिक समाज नेपालको हितका लागि नै भएको हुनाले हामीले नेपालको हितका कुराहरूमा हामी अगाडि बढ्ने भयौँ। तर ती जुन तपाईँहरूले सोधेका प्रश्नहरू भयो त्यसलाई टेकेर कुनै छलफल अन्तर्क्रिया केही पनि भएको छैन।
मैले यो तपाईँहरूको ब्यानरमा जुन नाम देख्दैछु यो 4 वर्ष अगाडि देखेको थिएँ। अहिले पत्रकार हरिशरण लामिछानेहरूको ब्यानरको नाम पनि यही थियो, राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल भन्ने। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी पनि आयो, त्यसपछि अहिले फेरि राष्ट्रिय स्वतन्त्र नागरिकहरूको हाम्रो सञ्जाल छ, अब फेरि हाम्रो यस्तै यस्तै नाम गरेर अर्को कुनै पनि आउला भन्नुभएको थियो एक महिना अगाडि युनियन हाउसमा अनामनगरको। यो तपाईँहरूको हरिशरण लामिछाने पनि हजुरहरूको यो नागरिक समाजमा हुनुहुन्छ कि अथवा चाहिँ उस्तै उस्तै देखेर भने?
यो यसमा चाहिँ उहाँहरू हुनुहुन्न। अब यो एउटा आफैमा के हो भने अब नागरिक समाज कसैले बोल्न नपाउने भन्न नपाउने कुराहरू होइन, हरेकले भन्न पाउँछ बोल्न पाउँछ।
हजुर।
भनौँ न यदि कोही होइन, जतिजना तपाईँहरू हुनुहुन्छ तपाईँहरू यो समाजमा आउनुहोस्। यो समाजमा भनेको भोलि धेरै उत्तम मान्छे आउला, उसलाई लिडर बनाउनु पर्ने अवस्था भयो भने त्यो बेलामा त्यसको अध्यक्ष त्यही लिडर हामी बनाउँछौँ। हामी अहिले म बोलिरहेको छु भने भोलि सधैँको लागि कहिले पनि परिवर्तन नहुने म उपाध्यक्ष भएर बस्ने मलाई अवस्थाको यो समाज होइन। यसमा नेपाली मान्छेहरू जोसुकै पनि आउनु मिल्यो।
यो ग्रेटर नेपालको सन्दर्भमा जसलाई फणिन्द्र नेपालले बोक्दै आउनु भएको छ, उठान गर्दै आउनु भएको छ, तपाईँको धारणा चाहिँ के छ, व्यक्तिगत धारणा यति भनेर अन्त्य
मैले भने नि म अहिले त्यो बारे त्यो धेरै ठुलो गहन प्रश्न पनि हो। हामीले नेपालको हितमा काम गर्नुपर्छ। नेपालको हितका विषयमा सबै, मैले भने नि समाजका सबै मान्छेहरूले अगाडि ल्याइसकेको नेपालको हितको विषयमा म पनि खडा हुने भएँ।
त्यो हित होला कि नहोला के भन्छ तपाईँको मनले?
अब त्यो मैले मेरो कन्ट्रोलभन्दा बाहिरको अवस्थाहरूमा मैले कसरी बोल्न सक्छु ल भन। मैले हित होला नि, हित हुनु पर्यो, मेरो शुभकामना छ, हित हुनु पर्यो, होस्। होइन, हामी अब एउटा कुरा स्पष्टै के छ भन्दाखेरि हामी कुनै दलको आइडियोलोजी बोकेर अथवा कुनै दलबाट निर्देशित भएर आएको होइनौँ। हामी त्यसमा कुनै दलसँग जाँदैनौँ। तर हाम्रो चाहना के छ भन्दाखेरि नेपालमा दल नहुन् भन्ने पनि होइन, दल होउन्, तर दल चाहिँ कस्तो होस् भन्दाखेरि जुन यहाँ हामीले तपाईँहरूलाई जानकारी गरायौँ कि नेपालको हितमा होस्, नेपालीको हितमा होस्, तर तिनलाई चाहिँ एक ठाउँमा ल्याउने काममा पनि यदि हाम्रो भूमिका भनौँ न आवश्यक छ भने हामी गर्छौँ नै यसलाई। त्यसका लागि नेपाली यो के अरे राष्ट्रिय स्वतन्त्र नागरिक समाजलाई कसैले बोलाइरहनु भन्दा पनि हामी इन्टरभेन्सन गर्छौँ।
जवाब दिन्छु। उहाँले चाहिँ एउटा आशंका गर्नुभयो, अनि हरिशरण लामिछानेको पनि यस्तै नाम छ अनि फलानाको पनि छ भन्ने कुरा गर्दाखेरि यो नामको बारेमा हप्ता 10 दिन हाम्रो चाहिँ हातापच्चिसी भयो। अनि हामीले तपाईँले चाहिँ के कुरा बुझिदिनुहोस् भने यो नाम राख्नुभन्दा पहिले हामीले चाहिँ सिडिओ कार्यालयमा संस्था दर्ता हुन्छ। अहिले चाहिँ यो कम्पनी रजिस्ट्रार कार्यालयमा पनि संस्थाहरू दर्ता हुन्छन्। हामीले दुवै ठाउँमा यो नाम सोध्यौँ अनि सोद्धाखेरि यो कतै पनि दुवै संस्थाबाट यो नाम चाहिँ छैन। जस्तो स्वतन्त्र नागरिक समाज नेपाल मात्रै होला तर त्यहाँ राष्ट्रिय छैन, अथवा चाहिँ राष्ट्रिय नागरिक समाज नेपाल होला त्यहाँ स्वतन्त्र छैन, अथवा राष्ट्रिय स्वतन्त्र समाज मात्रै छ त्यहाँ नेपाल छैन, होइन? त्यस कारणले यो सबैभन्दा फरक छ र यो चाहिँ फरक भएरै हामीले चाहिँ दर्ता प्रक्रियामा यो अगाडि पनि बढिसक्यो। र हजुरले के भन्नुभयो?
यो हाम्रो चाहिँ लुज फोरम हो कि अथवा काहीँ रजिस्ट्रेसन छ अथवा यो तपाईँहरूको यो नागरिक समाज भनिरहेको छ, यो अनुमोदन चाहिँ कसरी गर्नुभएको छ?
होइन, यो रजिस्ट्रेसनको प्रक्रियामा होइन, अब मलाई लाग्छ कति दिन लाग्ला, एक हप्ता? हजुर
यो जनताबाट गर्नुभएको छ कि आफै त्यसो तपाईँको होटलमा बसेर चाहिँ?
होइन, हामीले आज त्यो माइनोट कपी त लिएर आएनौँ, हामीले त्यो माइनोट कपी त लिएर आएनौँ।
हजुर।
यो चाहिँ हामी 7 जना अथवा 9 जना अथवा 13 जना भेला भएर गरेको होइन। यहाँ हाम्रो चाहिँ 47 जना व्यक्तिहरू भेला भएर अनि 47 जना व्यक्तिहरूले छानेको कमिटी हो यो पहिलो कुरा चाहिँ। र अर्को पटक पत्रकार सम्मेलनमा हामी चाहिँ त्यो माइनोटै लिएर आएर देखाउन पनि सक्छौँ। आधाभन्दा बढी हतियार चाहिँ प्राप्त भए भनेर भनिएको छ। गृहमन्त्रीले त्यो प्राप्त भएका हतियार चाहिँ एक ठाउँमा देखाएर पत्रकारलाई लगेर फेला परेका हतियार यी हुन् भन्नुभयो अहिलेसम्म। म प्रश्न गर्दैछु तपाईँहरूसँग, तपाईँहरूले बोल्न सक्नुहुन्छ। तपाईँहरूमध्ये कसैले गृहमन्त्रीले लुटिएका हतियार हामीले फिर्ता लियौँ, यी चाहिँ यी हुन् भनेर तपाईँले पाउनुभयो? तपाईँहरूमध्ये कसैले? तपाईँहरू बोल्नु भएन भनेपछि पाउनुभएको छैन। भनेपछि गृहमन्त्रीले लुटिएका हतियार एक ठाउँ जम्मा गरेर त्यो पनि कहाँ कहाँबाट प्राप्त भयो, कुन कुन व्यक्तिबाट प्राप्त भयो, त्यसको श्वेतपत्र जारी गर्नु पर्यो।
र त्यो हतियार लुटिएको मनसाय पनि हामीले हाम्रो चस्माले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि त्यो हतियार कुनै न कुनै गडबडी गर्नका लागि लुटिएको छ, राखिएको छ भन्ने कुरा चाहिँ हामीले देखेका छौँ।
यो केवल चुनावका निमित्त चुनाव, फागुन 21 गते चुनाव भन्नु गरिएन भने त हामी मन्त्री पदबाट हट्नु पर्छ भन्ने डर छ भने त्यो चाहिँ आफ्नो जिम्मेवारीबाट भाग्ने कुरा हो। र राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपालले यो अहिलेको सरकारलाई पूर्ण समर्थन गरेको छ।
नेपाल सरकारले र नेपालमा जुन हामी नेपालको हितका लागि काम गरिरहेछौँ भनेर भन्ने पार्टीहरूले समेत म भन्छु नेसनल कल एनाउन्स गर्नुपर्छ, सबै मान्छेहरू त्यसमा जुट्नु पर्यो। दोस्रो, हाम्रो सारा यहाँ भएका पार्टीहरूलाई पनि हामीले अनुरोध के गर्न चाहन्छौँ भन्दाखेरि पार्टीहरूको यो दायित्व होइन। अब अहिले तपाईँहरूले अहिलेका आजका दिनमा भन्नुहोस्, कुन पार्टीले नेपालभित्र भएका ठुल्ठुला पार्टीहरू छन्, कुन पार्टीले यो हतियार खोजीमा हाम्रा कार्यकर्ताहरूलाई हामी जानकारी गराउँछौँ भनेर कुन पार्टीले एनाउन्स गरेको छ? गर्नु पर्यो नि, त्यो उहाँहरूको पनि दायित्व हो, उहाँहरू पनि नेपाली हो। त्यसकारणले हामी यो गभर्मेन्टलाई सहयोग, अब जसो हामी यहाँ यसरी किन कराइरहेछौँ भन्दाखेरि हामी नेपाल सरकारलाई सहयोग गर्न चाहन्छौँ, हामी नेपाली जनतालाई सहयोग गर्न चाहन्छौँ। नेपालमा भएको कार्यक्रमहरू एकदमै शान्तिपूर्ण र राम्रो होस् भन्ने चाहना हाम्रो पनि हो। त्यसकारणले यो उहाँहरूलाई चाहिँ जानकारी हामी दिन चाहन्छौँ।
तर चुनावका निमित्त चुनाव हो कि राष्ट्रको समस्याको समाधानका निमित्त, राष्ट्रिय समस्याको समाधानका निमित्त चुनाव हो? एउटा गम्भीर कुरा के छ भने यदि फागुन 21 गते नै चुनाव भयो भने दल दर्ता त भएका छन्, तर पुराना दलहरू जो अहिले नभनौँ, योभन्दा अघि भन्नु पर्यो, विघटित प्रतिनिधि सभामा जति पनि दलले प्रतिनिधित्व गरेका थिए उनीहरूको त सङ्गठन छ, ठुला दलको ठुलै सङ्गठन छ, साना दलको पनि थोर बहुत सङ्गठन छ।
र उनीहरूलाई चुनावमा होमिन पनि समस्या छैन। तर जसले आन्दोलन गर्यो, जुन प्रयोजनका निमित्त आन्दोलन गर्यो अथवा जेनजीको त सङ्गठन छैन, अनि अरूका निमित्त बारी खनिदिएको जस्तो शैलीमा चुनाव भयो भने भोलि यो आन्दोलनले खोजेको उपलब्धि त शून्य हुन्छ, किनभने पुरानै दलहरू फर्किन्छन् र उनीहरूमा कुनै परिवर्तन भएको देखिएको छैन। यहाँ बाहिर कुरा हुन्छ, सुशीला कार्की 2-4 दिनमा हट्छिन्, अमुक व्यक्ति आउँछ, अमुक राष्ट्रले अमुक व्यक्तिलाई मन पराएन र अहिले चाहिँ अर्को व्यक्तिलाई छानिराखेको छ। र हामीले बेला बेलामा समाचार सुन्छौँ, नेपाल मात्रै यस्तो मुलुक हो जसको चाहिँ 5 वर्षमा 5वटा सरकार बन्छ। अनि यो बेइज्जती अन्तर्राष्ट्रिय रूपमा जुन बेइज्जती भएको छ, अब अहिले भदौ 27 मा बनेको यो सरकार, अनि अब असोज 27, मङ्सिर 27 बल्ल चाहिँ 2 महिना पुग्दैछ भने हामी चाहिँ 2 महिनाभित्रमै अब सरकार परिवर्तन हुँदैछ भन्ने हल्लामा हामीले रमाउनु पर्ने अवस्था उत्पन्न भयो। यो अवस्था आउनु हुँदैन। जुन कामका निमित्त आएको हो त्यो काम गरेर मात्रै उसले चाहिँ विश्राम लिनुपर्छ भन्ने पक्षमा छौँ हामी। र अर्को कुरा चाहिँ हतियारका बारेमा गृहमन्त्रीको श्वेतपत्र जारी हुनु पर्यो। केटाकेटीको भाषामा त्यो किसिमको गम्भीर एउटा चाहिँ जिम्मेवार पदमा रहेको व्यक्तिले बोल्नु भएन।
सबैभन्दा पहिला तपाईँहरूलाई आजको यो हाम्रो जुन कार्यक्रम छ यसमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। उहाँले मलाई आइजिपी भन्नुभएको छ, म नेपाल प्रहरीको आइजी हो। अब 2082 फागुन 21 मा जुन निर्वाचन हुने भनेको छ त्यो निर्वाचन हाम्रो पनि के हो भन्दाखेरि होल नेपाली नागरिक समाजको निर्वाचन हो। त्यसकारणले हामीहरू पनि के हुनुपर्छ भन्दाखेरि आफ्नो ठाउँबाट निर्वाचनलाई कसरी सहयोग गर्ने, निर्वाचनलाई कसरी राम्रो बनाउने, निर्वाचनमा भनौँ न नेपाल गभर्मेन्टको जुन निर्वाचन गराउने धारणा रहेको छ त्यसलाई पनि हामीले हाम्रो स्थानबाट कसरी सहयोग गर्न सक्छौँ भन्ने हाम्रो चासोको विषय पनि हो।
र यहाँ चाहिँ चुनावका निमित्त चुनाव गर्ने हो कि चुनावले यो देशको भविष्य निर्धारण गर्छ, यो भविष्य बनाउँछ, नागरिकका समस्यालाई सम्बोधन गर्छ, त्यस्तो किसिमको सरकार बन्नु पर्यो भन्ने अर्थमा हो। जबकि जेनजीले चाहिँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको माग गरिरहेको छ। यो कुरालाई यो सरकारले चाहिँ सम्बोधन गर्न सक्दैन भनेर चाहिँ भनिसकिएको छ। र त्यसका निमित्त संसद नै पुनर्स्थापित हुनु पर्यो एउटा पक्ष छ। अर्को चाहिँ निर्वाचनबाट आएको संसदले अनि बल्ल जेनजीको मागलाई सम्बोधन गर्न सक्ने हो। र त्यो प्रयोजनका निमित्त अन्तरिम संविधान बनाउनु पर्ने भए सरकारको ध्यान त्यतापट्टि जानु पर्यो। त्यसकारण आसन्न निर्वाचनमा लुटेका हतियारले पार्ने प्रभाव, पार्ने असर 100% छ। त्यो चाहिँ प्रयोग नहोला भनेर कसैले भन्छ भने त्यो प्रायोजित भाषा हो। र यहाँ चाहिँ कुन मुलुकले नेपाललाई अस्थिर बनाउन खोजेको छ, कसले यसलाई अझै खरानी बनाउन खोजेको छ, त्यो प्रयोजनका निमित्त लुटिएका हतियार चाहिँ ती हतियार चाहिँ हतियार बन्ने सम्भावना छ।
1400-1500 वटा हतियार, त्यस्तै 1.5-2 लाख राउन्ड गोली त्यहाँ लुटिएको छ। त्यसकारणले गलत मनसायले मान्छेले राखिराखेको हुन्छ। सुरक्षाकर्मीहरूलाई एउटा थ्रेटको वातावरण रह्यो।
हाम्रो देशको सुदूर भविष्यसम्म यसलाई अन्धकारमय बनाउनको निमित्त ती हतियारले गलत किसिमको वातावरण बनाउने यो जुन सम्भावना छ, यतातर्फ गृहमन्त्रीको तत्काल ध्यान जानुपर्छ। र यो गृहमन्त्रीको मात्रै चासो नभएको हुनाले राष्ट्रपति र प्रधान सेनापति सहित र चारैवटा सुरक्षा निकायका प्रमुखहरू र मुख्य रूपमा सम्माननीय प्रधानमन्त्री सबैको ध्यान चाहिँ लुटिएका हतियारको खोजीतर्फ जानु पर्यो।
त्यो जेनजीमा पनि अहिले हामीले के देखिरहेछौँ भन्दाखेरि मान्छेहरूले तिनीहरूलाई पनि विभाजन गर्ने रणनीतिहरू फिल्डमा लगाइराखेको देखिन्छ। तपाईँहरू आफैमा भनौँ न युनाइटेड हुनुको सट्टा तपाईँहरू विभाजित हुनुभयो भने त यसको कुनै मिनिङ चाहिँ हुँदैन। त्यसकारणले अहिले मैले के भनौँ न हामीले के सुनिरहेछौँ भन्दाखेरि फलानु यो पार्टीको जेनजी, यो पार्टीको जेनजी, यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि जेनजीले नेपाल राष्ट्रका लागि दिन खोजेको जुन एउटा सन्देश थियो, हामी युनाइटेड हुन्छौँ, हामी नेपाललाई चाहिँ फेयर नेपाल बनाउँछौँ, हामी नेपाललाई चाहिँ एउटा डिसिप्लिन नेपाल बनाउँछौँ भन्ने जुन सपना बोकेर यदि तपाईँहरू आउनु भएको थियो भने तपाईँहरू एक ठाउँमा चाहिँ आउनुपर्छ। मलाई लाग्छ तपाईँहरू स्वतन्त्र नेपालको हितमा काम गर्ने नागरिक एउटा जेनेरेसनको तपाईँहरू अभियन्ताहरू हो र नेपाललाई राम्रो बनाउन मिडियाको धेरै ठुलो रोल रहन्छ। हामी यो नागरिक समाजको जुन अभियान यहाँ अभियान मार्फत हामी तपाईँहरूलाई जानकारी गराइरहेछौँ, त्यो के का लागि भन्दाखेरि कुनै मान्छेको विरोध गर्नका लागि पनि होइन, कुनै एजेन्डालाई अगाडि ल्याउनु भनौँ न पार्टीगत एजेन्डाहरू अगाडि ल्याउनु पनि होइन। त्यसकारण हामी यहाँ अहिले के छ भन्दाखेरि एउटा राम्रो र एउटा समृद्ध नेपाल होस्, नेपालीहरू राम्रो हुन्, नेपाल देश राम्रो होस् भन्नका लागि भएकोले यो कुराहरू हाम्रो भनौँ न आजको कार्यक्रममा जुन कुराहरू राख्यौँ यो गभर्मेन्टका सम्बन्धित तह तबकाका सबै निकायहरूले सुनोस्।
लुटिएका हतियारले आसन्न निर्वाचनमा पार्ने असर विषयक हाम्रो यो पत्रकार भेटघाट कार्यक्रम हो। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीलाई नियुक्त गर्दा यही वर्ष अर्थात् 2082 को फागुन 21 गते आम निर्वाचन गर्ने एकमात्र अब होमवर्क भन्नु पर्यो अथवा टास्क भनौँ, त्यो दिएको छ। तर जेनजीको क्रान्तिबाट उत्पन्न परिस्थितिमा प्रधानमन्त्री बनेकी सुशीला कार्की र उहाँको टिमलाई अरू दायित्वहरू पनि छन्। भ्रष्टाचार मुक्त नेपाली समाजको परिकल्पना गर्दै गरिएको आन्दोलन अनि भ्रष्टाचारका महारथीहरू बडो शानसँग बसिरहेछन्। त्यो क्रान्तिले खासै फरक उनीहरूलाई पारेको देखिँदैन। अनि जनता चाहिँ कहिले सरकारले भ्रष्टाचारीलाई कारवाही गर्छ भनेर प्रतीक्षा गरिरहेछन्। जेनजीहरूले यथास्थितिमा चुनाव हुन सक्दैन भन्छन् कोही, किनभने उनीहरू जेनजीहरू थुप्रै छन् र कोही चाहिँ चुनाव हुनुपर्छ भन्ने पक्षमा पनि छन्। कतिपय जेनजीहरू चाहिँ संसद पुनर्स्थापना भए पनि हुन्छ, त्यसले चाहिँ हाम्रो मागलाई सम्बोधन गर्नुपर्छ भनेको पनि पाइन्छ। अब यो उनीहरूको कुरा भयो। तर राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपाल यो विषम परिस्थितिमा गएको 13 गते शनिबार एक पत्रकार सम्मेलन मार्फत सार्वजनिक भएको हो र यो समाजको उद्देश्य नागरिकका यावत समस्यामाथि नागरिक समाजले बोल्नुपर्छ भन्ने उद्देश्यका साथ यो नागरिक समाज अगाडि आएको हो। र आजको विषय चाहिँ आसन्न निर्वाचनमा लुटिएका हतियारले पार्ने असर, सुरक्षित अवस्थामा मतदान स्थलमा जान्छु र मत दिएर फर्किन्छु, त्यो ग्यारेन्टी छ भन्ने कुरा उसलाई चाहिँ त्यो किसिमको प्रत्याभूति उसलाई हुनु पर्यो। तर त्यो प्रत्याभूतिमा बाधक बनेको छ लुटिएको हतियार। सरकारी तथ्याङ्कमा 1300-1400 थान हतियार लुटिएकामा आधाभन्दा बढी पाइए अनि आधाभन्दा अलिकति कम बाहिरै छन्। त्यसमध्ये अब चाहिँ लाखौँको सङ्ख्यामा भनौँ न 1 लाखदेखि माथि जुन गोलीगट्ठा पनि लुटिएका छन्, तिनको बारेमा त कुरा केही पनि भएको छैन। र पत्रकार साथीहरूले केही अगाडि सुन्नुभयो होला, गृहमन्त्री के भन्दै हुनुहुन्थ्यो भने खोलामा पनि बगाइदिए होला भन्दै हुनुहुन्थ्यो।
खोलामा बगाउने प्रयोजनका निमित्त हतियार लुट्नुको औचित्य के छ? र उहाँको यो भनाइ चाहिँ मलाई गैर जिम्मेवार लाग्छ। उहाँले भन्नु पर्यो निश्चित रूपमा जति हतियार लुटेका थिए हामीले सङ्कलन गर्न सकेका छैनौँ भनेर स्वीकार्नु पर्यो। तर उहाँले अब लुटेका हतियार फिर्ता ल्याउन सकिँदैन होला अथवा चाहिँ यो ग्रान्ड डिजाइनमा छ, यो हतियार लुट्ने कुरा पनि त्यत्तिकै आफू खुसी रमाइलोको लागि ढुकुर मार्न, वनमा गएर कालिज मार्न त हतियार लुटेको होइन। 24 गते जुन किसिमको आगजनी भयो, जुन किसिमको राष्ट्रिय सम्पदाको विनाश भयो, त्योभन्दा पनि ठुलो डिजाइन भइरहेको हुनसक्छ र त्यसको पूर्व तयारीका निमित्त हतियार लुटिएको हो भन्ने अनुमान सहजै गर्न सकिन्छ। किनभने राम्रो प्रयोजनको निमित्त हतियार लुटिँदैन। हतियार त सेनासँग छ, सशस्त्र प्रहरीसँग छ, केही हतियार चाहिँ नेपाल प्रहरीसँग पनि छ, उनीहरूबाटै हतियारले गर्ने काम गर्छ। तर यहाँ हतियार लुटियो र चुनावको घोषणा भएको र चुनाव नभए त यो सरकारै रहँदैन, अर्को सरकार आउँछ भनेर मनोवैज्ञानिक रूपमा यो सरकारलाई दबाब पनि दिइँदैछ कि निर्धारित मितिमा चुनाव हुनुपर्छ। तर त्यो चुनाव चाहिँ भयरहित वातावरणमा हुनुपर्छ कि पर्दैन? कसैले पनि हामीले गल्ती गरेका थियौँ, हाम्रा कमजोरी थिए, त्यसकारण चाहिँ जेनजी आन्दोलन भयो, ठुलो जनधनको क्षति भयो, त्यसका निमित्त हामी जिम्मेवार छौँ भनेर स्वीकार गरेको हामीले पाएका छैनौँ। उनीहरूमा अझै पनि त्यही घमण्ड छ, हामी एक नम्बर पार्टी, हामी दुई नम्बर पार्टी। हामी पत्रकार साथीहरूसँग भन्छौँ, लुटिएका हतियार चाहिँ एउटा थान, एक थान र चाहिँ 10 थान गोलीसम्म पनि बाहिर छ भने पनि त्यो पनि भयङ्कर कुरा हो, डरलाग्दो कुरा हो। हतियार र गोली त्यसले कसलाई मार्छ? भोलि मतदान स्थलमा तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्न सक्छु, त्यो हतियारलाई बाहिर खुलै छोड्ने हो भने।